तपाईँ हेर्न सक्नुहुन्छ यहाँ विद्यार्थीमाथि कसरी प्रहरीले गरिरहेछ, हातपात गरिरहेछ विद्यार्थीमाथि। अहिले तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु पूर्व पश्चिम राजमार्ग इनरुवा बस चोकको हो यो दृश्य। विद्यार्थीको कुरो नसुनेर विद्यार्थीमाथि उल्टै यहाँ हातपात गरिरहेछ प्रहरीले, धाक धम्की दिइरहेछ। हेर्नुहोस् उहाँको बोल्ने शैली, बोल्ने तरिका, यो कस्तो कस्तो व्यवहार गरिरहेछ, के कस्तो।
घरमा छोरी चेली छैन? यो मास्टरहरूको घरमा छोरी चेली छ कि छैन? उसको आमा बहिनीहरू छ कि छैन? घरमा बच्चा छ कि छैन? छोरीहरू छ कि छैन उसको घरमा? अर्काको छोरी चेलीमाथि मेसेज गर्ने, हात लाउने, यो मास्टर हो कि के हो? यो रावण हो। यो मास्टरहरूमाथि कानुनी कारबाही हुनुपर्ने हो, कडा कारबाही गर्नुपर्ने हो। यो मास्टरहरूले एउटा ठाउँमा होइन, अरू ठाउँमा पनि यस्तो यस्तो मास्टरहरूले यस्तो गरिरह होला। यो मास्टरहरूको के हो यो? यो विद्यार्थीहरूलाई मास्टरहरूले किन दुःख दिन खोजिरहेछ? के कारण छ? यो मास्टरहरूले यति किन गरिरहेछ? यो अति नै भयो। मास्टरको घरमा छोरी चेली छैन? उसको के छोरी छैन मास्टरको? यो महिलाहरूलाई दुःख दिने काम गरिरहेछ। यो के हो? सरकारले यो कडा कारबाही गर्नुपर्ने त्यो मास्टरमाथि। मेसेज गर्ने, हात लाउने, गलत गलत ठाउँमा चाहिँ छुने, के हो यो? यस्तो बानीले गर्दाखेरि समाजमा के फैलिन्छ? यो मास्टरले, मास्टर भनेको शिक्षा दिने मास्टर हो, ज्ञान दिने मास्टर गुरु हो। गुरुले नै यस्तै गर्यो भने समाजमा के फैलिन्छ? के फैलिन्छ यो समाजमा? समाज कुन बाटो जान्छ? यो म सरकारहरूसँग भन्न चाहिरहेको छु कि कडा कडा कारबाही हुनुपर्ने हो त्यो मास्टरमाथि। यो भ्रष्टाचारी चाहिँ यस्तो नहोस्। छोरी चेलीमाथि हात लाउने, गलत ठाउँ छुने, गलत मेसेज गर्ने, यो के हो? मास्टरको घरमा के छोरी चेली छैन र? समाजको कसैको छोरी चेली भनेको हाम्रो छोरी चेली हो, हाम्रो बहिनी हो। यो कसैको माथि भएको छ भने मेरो बहिनीमाथि भएको छ। यो कडा कडा कारबाही गर्नुपर्ने यो मास्टरमाथि, त्यसलाई झिक्नुपर्ने, झिकाउनु पर्ने, यो मेरो सरकारहरूसँग अनुरोध छ। यो सरहरूलाई खारिज गर्नुपर्ने, यो देश बहिष्कार गर्नुपर्ने, यो यस्तो यस्तो सर देशद्रोही हो यो यिनीहरू।
देशद्रोही गर्नुपर्छ,
घन्टा अगाडिको पत्रकार हुन्।
यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अहिले राजाजी माध्यमिक विद्यालयका विद्यार्थीहरू, विद्यार्थी भाइ बहिनीहरू आफ्नो मागको लागि यहाँ हिजैदेखि यहाँ सडक जाम गरिरहेछन्। हिजो नगरपालिकाको जानुभएको थियो, त्यसै गरी जिल्ला प्रशासन कार्यालय र बस चोकमा आएर यहाँ यस्तो गतिविधि भइरहेछ। तर पुलिस प्रशासनले केही ध्यान आकर्षण गरेको छैन अहिलेसम्म। उल्टै विद्यार्थीमाथि दमन गरिरहेछ, हातपात गरिरहेछ, धक्लेम धक्का गरिरहेछ विद्यार्थीमाथि। तपाईँ हेर्न सक्नुहुन्छ अहिले प्रत्यक्ष हामी देखाउँदैछौँ। यहाँ उसको तस्बिर पनि लिएर राखेको छ। अहिले तपाईँ तस्बिरमा हेर्दै हुनुहुन्छ, यही त्यहाँको कर्मचारी हो सुरेश मेहता भन्ने, त्यसैको लागि यस्तो भइरहेछ। अहिले तपाईँहरू हेर्नुहोस्, यही हो
लो ब्यालेन्स मार्न, लो ब्यालेन्स नै थाहा छ।
*9988।